मेयर साहब, तपाईँ धेरै विदेश घुमेको देखिन्छ, विभिन्न देशहरू तपाईँ घुमिरहनु भएको छ, फोटाहरू राखिरहनु भएको छ, ती देशका स्थानीय तहहरूलाई पनि भिजिट गर्नुभएको छ, ती देशका जनप्रतिनिधिहरूलाई पनि देखिरहनु भएको छ। तपाईँ घुम्नुभएका विकसित देशका मेयरहरूले, पालिका प्रमुखहरूले तपाईँले पाउनु भएको जस्तो सहर पाएको भए कस्तो बनाउँथे होलान् भन्ने कुरा थियो।
यस्तो खालको प्रश्न आज रिलेभेन्ट कुरा होइन, तपाईँसँग छुट्टै बहस गर्नेछु म।
यो पनि स्थानीय सरकारका प्रमुखहरू कतिको शिक्षित छन्, प्रश्नको जवाफ दिन्छन् कि आफूले जानेका कुरा मात्रै बोल्छन् भन्ने कुरा पनि हो। म चाहिँ
हामी युरोप र अमेरिकाको जस्तो भौतिक स्ट्यान्डर्डमा रहेर हाम्रा विद्यालयहरूको आजको कल्पना गर्न सक्दैनौँ।
तपाईँको गाउँपालिकामा रामकोट माविमा कक्षा 11-12 मा 9 to 12 होला यो कृषि बाली विज्ञान सुरुवात भएको थियो कक्षा 11-12 मा, होइन? सुरु भएको थियो भन्नु पर्यो, पास्ट टेन्स प्रयोग गर्नु पर्यो यहाँनिर। गाउँ फर्क माविमा पशु कृषि सञ्चालन भएको थियो, पास्टमा प्रयोग गर्नु पर्यो, पास्ट टेन्स। विश्व शान्ति माविमा सिटिभिटी 3 इयर्स इन्जिनियरिङको पनि कक्षा सञ्चालन भएको थियो, बन्द भयो, पास्ट टेन्स प्रयोग गर्नु पर्यो। कक्षा 11-12 मा विद्यार्थीको संख्या मैले भनिहालेँ। सुरुवात भएका कक्षा 11-12 का पठन पाठनमा विद्यार्थीले नपत्याएर त्यहाँ पठन पाठन बन्द गराएर तपाईँ स्थानीय सरकार, शिक्षा, युवा र रोजगार भन्ने सब्जेक्टमा बहस गर्न पृथ्वीनारायण क्याम्पस आउनु भएको छ। तपाईँ उपयुक्त पात्र हो?
अब तपाईँले के बुझ्न पर्यो भने अहिले चाहिँ यो राष्ट्रिय रूपमा पनि कस्तो छ भने गाउँमा चाहिँ विविध कारणले चाहिँ समस्या, यो स्थानीय सरकारको मात्रै कुरा पनि हुँदैन, त्यसमा राज्यको पनि नीतिको कुरा हुन्छ। अहिलेसम्म स्थानीय सरकारलाई चाहिँ ऐन बनाएर केन्द्रीय सरकारले बनाउनु पर्ने शिक्षा ऐन अहिलेसम्म आएको छैन। तपाईँहरूले यो विषयमा किन बहस उठाउनुहुन्न?
माछापुच्छ्रे गाउँपालिकाको शारदा माविमा गत एसईको नतिजामा कक्षा 10 मा अध्ययनरत विद्यार्थी थिए 30 जना, उत्तीर्ण भयो 1 जना। शुक्ला गण्डकी माविमा 17 जना विद्यार्थी परीक्षामा सहभागी भए, उत्तीर्ण भए 9 जना। उदय माविमा 14 जना विद्यार्थीमा 5 जना उत्तीर्ण। पृथ्वीनारायण माविमा 20 जनामा 5 जना उत्तीर्ण। गौरी शङ्कर माविमा 39 जनामा 4 जना उत्तीर्ण। हेट तेरी कति पर्खौ है, राम्रो खोज्छु, राम्रो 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 कता छ राम्रो। माछापुच्छ्रे है, उहाँ आफैले भन्नुभयो माछापुच्छ्रे भन्नुभयो। माछापुच्छ्रेमा हो राम्रो छ, एप्रिसिएट गरौँ। माछापुच्छ्रेमा 79 मा 75 उत्तीर्ण भएका छन्। उपाध्यक्षज्यू, राम्रो सुन्ने बित्तिकै ताली बजाउन आतुर छन् यी विद्यार्थीहरू, राम्रो गरिदिनुहोस् न, भएन क्या?
होइन, धन्यवाद रघुजी। हजुरहरूलाई क्वेसन राख्न एकदम सजिलो हुन्छ काम।
पढाउनै बोलाउनुहोस्, म आएर पढाइदिन्छु। मास्टर्स गरेको छु इङ्ग्लिसमा, पढाउनै बोलाइदिनुहोस्, म भोलिन्टियर पढाइदिन्छु।
म हजुर म भन्दै गर्छु।
हस्, प्रश्न मात्रै गरेको होइन।
हाम्रो माछापुच्छ्रे गाउँपालिकाका अधिकांश विद्यार्थीहरू हाम्रो भाइ बहिनी यहाँ पनि हुनुहुन्छ होला। अहिले शारदाको कुरा आयो, गौरीशङ्कर मणिलालका कुरा आयो, त्यहाँ नतिजा बिग्रेकै हो। सत्य कुरालाई सत्य भन्नुपर्छ। त्यस अन्तर्गतमा माछापुच्छ्रे निष्पक्ष माविमा फेरि हाम्रो रिजल्ट राम्रो भएर गएको छ।